आउनु पर्ने हो, किन ढिला गर्नुभयो? नजिकै आउनुभएको भए गएर लिएर पनि आउँछु, अलि पर हेरेर आउँछु भन्दै राजा कंस वसुदेवजीलाई लिन भनेर निक्लिएर गयो।
मेरी प्यारी बहिनी, हाम्रो कुल कुलानीको नियम अनुसार हामीले पहिला सर्वप्रथम त कुल कुलानीको पूजा गर्नुपर्छ।
पठाइदियो बाबु सरी।
त्यही भएर कुल देवताको पूजा गरेर बस, तिमी जाऊ। म वासुदेवजी किन आउन ढिला गर्नुभयो, म बाटोसम्म गएर लिएर आउनेछु। है अलि पर बस। वासुदेव र मेरी बहिनीको बिहे हुँदैछ, अलि अलि पर सर। वासुदेवजी किन ढिला गर्नुभयो? आउनुहोस् वासुदेवजी, मेरी बहिनी पाउनको लागि होला जन्ती नै निमन्त्रणा नगरिकन एक्लै लखराक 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 आउनुभएछ। ल बस्नुहोस् बस्नुहोस् वासुदेवजी। मेरी प्यारी बहिनीलाई मैले हजुरमा सुम्पिँदैछु। कदम कदापि केही भएर मेरी बहिनी रुँदै मबाट आयो भने तपाईँलाई थाहा छँदैछ महाराज कंस कस्तो व्यक्ति हो भनेर।
जय होस्। अनेक प्रकारका तिलक दाइजो पत्र राजा कंसले प्रदान गरेछ मेरो प्रभुले। होइन, टिकामाला त राम्रै गरे कंसले, दक्षिणा कति दियो पाइयो।
दक्षिणा भन्दा सबैभन्दा ठुलो मेरी बहिनी नै सुम्पिदिएछु, त्यसैले
हरि भगवान हरि भगवान। राजा कंस भन्न लाग्यो अनेक प्रकारका तिलक दाइजो पत्र दिएछ। के के दाइजो पत्र दियो भन? अश्वनम चतुशतम भनिएको छ, 400वटा रथसहितका घोडा प्रदान गर्यो मेरोमा र घोडासहितका रथ, गजानम हेममालिनी अनेक प्रकारका 700वटा हात्ती, दास दासी सरस कुमारीहरू सहित अनेक प्रकारका तिलक दाइजो पत्र दियो। राजा कंस र वसुदेवजीलाई भन्न लाग्यो मैले विवाह गरेँ, यत्रो तिलक दाइजो पत्र पनि दिएँ, म हजुरलाई पुर्याउन जान्छु। राजा कंस भन्दा वसुदेव आज्ञा गर्नुहुन्छ, जेठान साहब तपाईँले रातभरि विवाह गरेर थाक्नु भएको छ, प्रबन्ध गर्दा म यत्रो जन्ती लिएर आएको छु, गइहाल्छु नि वसुदेवजी भन्न लाग्नुभयो।
हजुर किन दुःख पाउनुहुन्छ? हजुर थाक्नु भएको पनि छ।
होइन वासुदेवजी, मैले आज हजुरको हातमा मेरी बहिनीको हात सुम्पिदिएको छु। त्यसैले कदम कदापि यत्रास्त दाइजो, त्यो सुन डलर धन सम्पत्ति यति दाइजो दिएको छु, बाटामा केही भइहाल्यो भने तपाईँहरूलाई, त्यसैले म हजुरलाई पुर्याउन आफै स्वयं जानेछु।
यस मन्दिरका मूल पुजारी युवराज मास्केज्यूलाई यज्ञ मण्डपमा आमन्त्रण गर्दछ।
आउनुहोस् आउनुहोस् वासुदेवजी।
वसुदेव र देवकीको विवाह भएछ, वसुदेव र देवकीको बिहा भएछ, परसम्म पुर्याउनलाई कंस गएछ।
ताली बजाऊ सबैले। ताली।
पुर्याउनलाई कंस गएछ, परसम्म पुर्याउनलाई कंस गएछ।
आज मेरी प्यारी बहिनीको बिहे भएको छ, त्यसैले सारा पर्दाहरूले गडगडा रूपले ताली बजाऊ, हात माथि उठाएर। स्याबा, आहा, अत्यन्तै खुसी लागेको छ। आज मेरी प्यारी बहिनीको हात मैले स्वयं वासुदेवसँग सुम्पिदिएछु।
हरि वसुदेव र देवकीको बिहे भएछ, वसुदेव र देवकीको बिहे भएछ, परसम्म पुर्याउनलाई कंस गएछ, हरि परसम्म पुर्याउनलाई कंस गएछ, परसम्म पुर्याउनलाई कंस गएछ।
हरे परसम्म महाराज वसुदेव देवकीलाई पुर्याउन भनेर राजा कंस गएको बीचमा आकाशवाणी भयो। महाराज कंस रथम आश्वस्त अन्तस्त्रमो गर्भहन्ताय अवहसे बुध। राजा कंस त जसलाई पुर्याउन भनेर जाँदैछस्, तेरी बहिनी गर्भवती भएपछि 8 गर्भ जन्मिएर 7औं गर्भ जन्मिएर 8औं गर्भ तेरो काल तँलाई मार्नेछ। यति आकाशवाणी के भएको राजा कंस हुन रूपमा प्रस्तुत भयो।
असम्भव! यदि यो कुरो सत्य हो भने मैले नबजे बाँस नबजे बाँसुरी भने जस्तै यसैलाई नै छप्काइदिनेछु यदि यो कुरो साँचो छ भने।
यसको गर्भबाट जन्मिएको 8 गर्भ मेरो काल भने यसलाई मैले किन बाँकी राख्नु? अहिले नै यो वृक्ष नै ढालिदिएँ भने फलै राख्दैन, मेरो मृत्यु नै बाउ बिस्तारै, मेरो मृत्यु नै हुँदैन मेरो प्रभुले भनेर कम्मरमा रहेको तरबार राजा कंस घुमाउन लाग्यो।
मलाई मार्ने अनि यसको आठौँ गर्भबाट मेरो मृत्यु हुने। ए ल ठिक छ, ल ठिक छ, ल ठिक छ। यदि यसको गर्भबाट मेरो मृत्यु हुन्छ भने यसलाई नै म यही छप्काइदिनेछु। अनि कसरी मृत्यु हुनेछ? यो कुलङ्गारीलाई, कुलङ्गारीको कोखबाट जन्मेको बच्चाको मेरो मृत्यु हुन्छ भने।
घुमाई हरे घुमाई घुमाई कंसले तरबार घुमायो,
मन डरायो
बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो,
ए
मार्नलाई तरबार घुमायो, घुमाई घुमाई कंसले
वासुदेवजी,
कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
तरबार घुमायो, ए मन डरायो
जय राधे।
ए वासुदेवजी, छोड्नुहोस् वासुदेवजी, यसलाई
वसुदेव र देवकीलाई ल्यायो रथमा राखी,
लाग्यो।
ओ वासुदेव र देवकीलाई ल्यायो रथमा राखी,
भन्न थाल्यो त्यो कंसले नराखेर बाँकी।
ओ भन्न थाल्यो त्यो कंसले नराखेर
घुमाई घुमाई कंसले तरबार घुमायो,
घुमायो, तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
ए वासुदेवजी, ए
भाइ बिस्तारै
जाँदा जाँदै बीच बाटोमा आकाशवाणी हुन्छ,
हुन्छ,
जाँदा जाँदै बिच बाटोमा आकाशवाणी हुन्छ,
देवकीको कोखबाट तेरो काल जन्मन्छ।
देवकीको कोखाबाट तेरो काल जन्मिन्छ।
घुमाई घुमाई कंसले तरबार घुमायो,
घुमाई कंसले तरबार घुमायो, ए मन डरायो, घुमाई घुमाई कंसले तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार। जय राधे।
काट्छु।
बिस्तारै भाइ बिस्तारै।
भन्छ अरे कंस दाजु तँलाई आज मार्छु,
हो मार्छु,
अरे कंस दाजु तँलाई आज मार्छु,
मार्छु, मार्छु,
यही तरबारले तँलाई आज टुक्रा टुक्रा पार्छु।
हो यही तरबारले तँलाई आज टुक्रा टुक्रा पार्छु।
पार्छु।
घुमाई घुमाई कंसले तरबार घुमायो, ए मन डरायो, घुमाई घुमाई कंसले तरबार घुमायो, ए तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई
कंसले तरबार घुमायो, घुमायो,
यसलाई त ए कुलङ्गारी तँलाई नमारी।
तरबार घुमायो, मार्नलाई तरबार। जय जय राधे।
भाग। ए वासुदेवजी, यसलाई त
आकाशवाणी सुन्न साथ कंस चकित भयो,
हो।
आकाशवाणी सुन्न साथ कंस चकित भयो,
ए
कम्मरको तरबारी झिकी देवकी छेउ गयो।
कम्मरको तरबार झिकी देवकी छेउ गयो।
घुमाई घुमाई कंसले तरबार घुमायो, हे मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमाई घुमाई कंसले तरबार घुमायो,
ए छोड्नुहोस् यसलाई त, यो कुलङ्गारीलाई।
वसुदेवजी आज्ञा गर्नुहुन्छ, कंसासुर जेठान, हजुरले भर्खरै कन्यादान गर्नुभएको शरीरका भला वस्त्र कपडा पनि ओभाएका छैनन्, अहिले नै बहिनी मारिदिनु भयो भने हजुरले अगाडि गरिएको पुण्य पनि बिसाउनु पर्छ भन्दा सुनिहाल्यो। आकाशवाणीले भनेको राजा कंस भन्दै थियो। हेर्नुहोस्, आकाशवाणीले भनेको त मैले सुने, तर हेर्नुहोस् त्यो आकाशवाणीले सत्य कुरा भन्यो या भनेन, हजुर हाम्रो भइरहेको संयन्त्र बिगार्न पनि त हुन सक्छ। यदि आकाशवाणीले भनेको कुरालाई वचनलाई सिद्ध राख्नुहुन्छ भने पनि, त्यसलाई मान्नुहुन्छ भने पनि, हजुरलाई मैले मार्ने भनेको पनि होइन, हजुरको बहिनी देवकीले मार्ने भनेको पनि होइन। के हुन्छ अदालतमा मान्यता भने 10 जना अपराधीहरू बच्छन् तर एकजना निरपराधीले सजाय नपाओस् भन्ने मान्यता हुन्छ। मेरो प्रभुदेव, हामीले त हजुरलाई मार्ने भनेको त होइन। हामीबाट पैदा भएका 8 गर्भकाल भनेपछि के छ विश्वास दिलाउने आधार भनेर राजा कंसले सोद्धा हजुरकी बहिनीका गर्भबाट जति पुत्र पैदा हुन्छन्, जति पनि बालबच्चा पैदा हुन्छन् हजुरका पासमा ल्याएर बुझाइदिन्छु भन्दा त झुटो बोल्छस् कि भनेर राजा कंस भन्न लाग्यो।
ल ठिक छ, यदि यो कुरो झुटो हजुरले बोल्नु भएको छ भने यसको परिणाम वासुदेवजी भुगत्न तयार हुनुहोला। यो कुलङ्गारीलाई मार्नेछु म।
त्यही बेलामा वसुदेवजी हात जोडेर बिन्ती गर्न लाग्नुभयो, कंसासुर हे जेठा बहिनी नकाट,
कुलङ्गारी, तँलाई बिहे नगरेको भए
कंसासुर हे जेठा
आज मेरो मृत्यु हुने छैन।
नकाट, झुटो कुरा कहिल्यै पनि हुन्न मबाट,
के कसो काट्नै पर्छ, नत्र त
झुटो कुरा कहिल्यै पनि, अरे झुटो कुरा कहिल्यै पनि मबाट।
यसलाई नमारी वासुदेवजी नमारी त हुँदै हुँदैन। यो कुलङ्गारीलाई यदि मारिन भने यसको गर्भबाट मेरो मृत्यु हुनु छ। ए कुलङ्गारी, यसलाई त म
हरे कंसासुर हे जेठान बहिनी नकाट, कंसासुर हे जेठान बहिनी झुटो कुरा कहिल्यै पनि हुन्न मबाट, हरे झुटो कुरा कहिल्यै पनि हुन्न मबाट, हरे झुटो कुरा कहिल्यै पनि हुन्न मबाट।
ए वासुदेवजी उता जानुहोस्।
अरे ल यदि तिमीले भनेको कुरा साँच्चै हो भने तिमीलाई मेरा परम मित्र पनि हौ, ल भइहाल्यो एकचोटिलाई, तर तिमीलाई म यसै चाहिँ छोड्दिनँ। हेर, तिमीहरू दुवैजनालाई त्यो 8 गर्भ पैदा नभएसम्म मेरा कारागार मथुरापुरीमा झ्यालखानमा लगेर बन्दी बनाउँछु राजा कंस भन्न लाग्यो।
ल ठिक छ वासुदेवजी, हजुरले भनेर मात्र हो बिन्ती बिसाउनु भयो, नत्र यो कुलङ्गार्नीलाई मैले यहीँ सिधाउँथेँ। जबसम्म आठौँ गर्भसम्म बच्चा पैदा भइरहन्छ, सातौँ गर्भसम्म, तबसम्म मलाई जिम्मा लाउनु होला। आठौँ गर्भ जन्मेपछि यसलाई पनि छिट्टाइदिन्छु र यसको कोखको बच्चालाई पनि वध गरिदिन्छु। तत्पश्चात कारागारमा लगेर थुन्छु म। म पनि कमको छुइनँ नि तपाईँहरूलाई त्यतिकै छोड्नको लागि, किनभने मेरो ज्यानको सवाल छ। यदि तपाईँको पुत्र आठौँ गर्भबाट जन्म्यो भने म त मर्नै पर्छ नि। त्यसैले दुईजनालाई लगेर राख्नेछु जबसम्म आठौँ गर्भ पैदा हुँदैन। वासुदेवजी आउनुहोस्, कहाँ लैजाऊ तिमीहरूलाई?
हरे भगवान, राजा कंसले लिएर गयो। पहिलो गर्भ प्रभुबाट राजा कंसले कारागार मथुरापुरी झ्यालखानमा लिएर गएर बन्दी बनाउनु भयो। मेरो महाराज, बन्दी बनाइसके पछाडि पहिलो गर्भ रह्यो देवकीको। पहिलो गर्भ छोरो पाउनु भएको थियो बस देवकीले। अब मैले जतिवटा बच्चा पैदा हुन्छन् लगेर बुझाइदिन्छु भन्ने भगवानमा हुकुम भएको हुनाले यो पहिलो बच्चा म लिएर जान्छु भनेर पुर्याउन जानुभएको राजा कंसले यसो हेर्नु, पहिलो बच्चा आखिरी मैले किन मारौँ? वसुदेवले आफ्नो वचन प्रतिज्ञा पुरा गरे। म जतिवटा बच्चा हजुरकै बहिनीबाट पैदा हुन्छन् ल्याएर बुझाइदिन्छु भनेको थियो, वसुदेवले ल्याए। आखिरी यो मैले पहिलो गर्भ बच्चा मैले किन मारौँ? आखिरी मेरो काल भनेको त आठौँ गर्भ न मेरो काल हो। ल वसुदेवजी यो लानुहोस् भनेर फर्काइदिनु भएको थियो। श्रीमद् भागवत महापुराणमा चाहिँ बच्चा फर्काइदिनु भयो।
तर ब्रह्म विष्णु पुराणमा भगवान आज्ञा गर्नुहुन्छ, जुन बच्चा राजा कंसले मार्नु पर्थ्यो त्यो नमारेर बडो उदार चित्तले फर्काइदियो। अब मैले पृथ्वी भूभार हर्न अवतार लिनुपर्ने, जो नारद सम्झाइदियो भनेको नारद ऋषि जानुभयो राजा ब्रह्माजीको आज्ञाले राजा कंसको दरबारमा स्वस्ति महाराज भने नारदले स्वस्ति स्वस्ति गुरु। अनि वसुदेवजीको बच्चा जन्मियो नि थाहा पाउनुभयो भन्दा मैले बच्चा जन्मिएको चाहिँ थाहा पाएँ। आखिरी पहिलो बच्चा मैले किन मारौँ नारद भन्दा एउटा अष्टकमल हातमा लिएछन्। पहिलोचोटि जन्मेको एक, दोस्रोचोटि जन्मिएको दुई, तेस्रोचोटि जन्मिएको तिन र लास्टमा जन्मिएको कान्छो 8 हुन सक्छ गर्भगन्धा। तर त्यताबाट गनेर लिएर आउँदा यहाँ 8 हुन्छ भने यताबाट गनेर लिएर जाँदा त्यहाँ पुग्दा पनि त 8 हुन सक्छ। कान्छोबाट गन्दै ल्याउँदा त्यही जेठो पहिला जन्मिएकै बच्चा 8 पर्यो भने तपाईँ के गर्नुहुन्छ नि भनेर भनिदिनु भयो नारदले गएर। ओहो, यो कुरा तिमीले मलाई पहिल्यै सम्झाउनु पर्थ्यो, किन भनेनौ त बाबु नारद? ल अब म जान्छु भनेर त्यहाँबाट राजा कंस गएर देवकीको काखमा खेलिरहेको बालक टिपेर ढुङ्गामा पछाएर दियो। कृतिमन्त नाम गरिएको पहिलो छोरो, कृतिमन्त नाम गरिएको छोरो हत्या गर्यो राजा कंसले। दोस्रो गर्भ रहेको थियो प्रभु, दोस्रो गर्भ छोरो जन्मिएको त्यो पनि लगेर ढुङ्गामा पछारेर मार्यो राजा कंसले। भद्रसेन नाम गरिएको पुत्र, यसै गरी सुषण नाम गरिएको पुत्र तेस्रो गर्भ। 1 2 3 गर्दै राजा कंस हाकार हुकार चित्कार गर्न लागे, बाल बच्चा रुन कराउन लागे मेरो महाराज, ज्याकार चित्कार गर्न लागे मेरो प्रभुदेव। राजा कंस समाउँदै पछार्दै मार्दै पछार्दै मार्दै 6 गर्भसम्मको बच्चा राजा कंसले वध गरिसके पछाडि अब यो जन्ममा हामीले भगवानको सेवा गर्यौँ भने अर्को जन्ममा भगवानले पनि मान्य व्यक्ति बनाएर पठाइदिनु हुनेछ। अघिल्लो जन्ममा रामलाई वनवासको आज्ञा थियो पिताजीको, भाइ लक्ष्मण दाजुको साथमा गएर रामको सेवा गरेको हुनाले बाबु तिमीले अघिल्लो जन्ममा मेरो धेरै सेवा गर्यौ, अब तपाईँ देवकीको गर्भमा गएर सातौँ गर्भ स्थित हुनुहोस्, तपाईँ दाजु बलराम पहिला पैदा हुनुहोस्, किनभने म तपाईँलाई मान्य व्यक्ति बनाइदिन्छु। पृथ्वीको भूभार हर्नु छ, आठौँ गर्भ म अवतार लिन आउँछु, दाजु तपाईँ जानुहोस्। तर तपाईँबाट पैदा भयो भने राजा कंसले त्यो बच्चा मार्ने हुनाले 6 महिना उपरान्त तपाईँलाई म रोहिणीबाट पैदा गर्नेछु, जानुहोस् दाजु भनेर सातौँ गर्भस्थित भइदिनु भयो। 6 महिना भयो राजा कंस त्यहाँबाट त्यो गर्भ रोहिणीमा सारेर पैदा गरियो। राजा कंसलाई के भनियो भने देवकीको सातौँ गर्भ तुइएर गयो भन्दा मैले कुचाले बढार्नु पर्ने कसियार हावाले उडाएर लिएर गयो, बडो अच्छा मानव राजा कंसले। सातौँ गर्भ बलरामजी पैदा हुनुभयो। अब आठौँ गर्भ पैदा हुने बेलामा भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि रोहिणी नक्षत्र मध्यरात्रि बुधबारको समयमा उच्च ग्रह लग्न नक्षत्र करण बार बेला शुभ साहित शुभ मुहुर्तमा प्रभु प्रसुति वेदनाले छटपटिनुहुन्छ। देवकी धुरु धुरु लिन लाग्नुभयो। सातौँ गर्भ भगवान आज्ञा गर्नुहुन्छ, जय राम नरौ नरौ देवकी रुनु पर्दैन, भव आमा देवकी रुन पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन।
हरि भो भो आमा देवकी रुनु पर्दैन, भो भो आमा देवकी रुनु पर्दैन,